Cinema Times, the Cinema Times.
माघ 24 गते रिलिज हुने चलचित्र साङ्लो जति नजिकिँदैछ त्यति नै प्रचार प्रसारको लागि कलाकारहरूको व्यस्तता बढ्दो छ। लामो समयपछि कमब्याक गर्दै गरेका एक्सन किङ बिराज भट्ट र मिस नेपाल 2017 निकिता चाण्डक सिनेमाको प्रचारका लागि बुधबार अत्तरियामा भएको सुदूरपश्चिम प्रादेशिक महोत्सव 2076मा सहभागी भएका थिए।
साङ्लो कुन चलचित्र हो?
बिराजले गत वर्ष सोही महोत्सवमा सहभागी हुँदा आफूले छिट्टै साङ्लो लिएर आउने घोषणा गरेका थिए। कार्यक्रममा सहभागी हुँदा बिराज र निकितालाई हजारौं दर्शकहरूले स्वागत गरे। मञ्चमा बिराज र निकितालाई देखेपछि दर्शकहरूको तालीको आवाज धेरै बेरसम्म सुनियो। बिराजले त्यहाँ उपस्थित दर्शकहरूको अनुरोधमा आफ्नो सिनेमा साङ्लोको डायलग पनि सुनाए।
भगवानको लीला पनि अचम्मको छ, कसैसँग अथाह छ।
यसैबीच बिराजले महोत्सवमा अर्को घोषणा पनि गरे।
यसपालि मैले लिने जुन पैसा छ, जुन रकम छ, त्यो म मेरो तर्फबाट आयोजक टिमलाई भवन निर्माणको लागि सहयोग स्वरूप दिन चाहन्छु।
हामी तपाईलाई लिएर जाँदैछौँ साङ्लो टिमको काठमाडौँदेखि अत्तरियासम्मको यात्रामा।
दाइ, यात्रा कस्तो रह्यो?
एकदम राम्रो। आज मौसम पनि यस्तो मजाको छ है। घाम लागेको छ, हिजो चाहिँ पानी परेको छ। यो माघे सङ्क्रान्ति माघ 1 गते हामी यहाँ आएका छौँ र सबैलाई चाहिँ माघे सङ्क्रान्तिको एकदमै धेरै धेरै शुभकामना।
राम्रो छ, वेदर राम्रो छ, so not feeling cold. अनि I hope the program goes really well.
साङ्लो कुन चलचित्र हो? र अब साङ्लो चलचित्र अब प्रदर्शनको तयारीमा छ। माघ 24 गते, माघ 24 गते सिनेमा रिलिज छ र तपाईँहरू युट्युबमा त्यसको गाना र ट्रेलर हेर्न सक्नुहुन्छ र तपाईँहरूले साध्य माया पनि गर्नुभएको छ। र यहीँबाट फेरि म एउटा कुरा भन्न चाहन्छु। हुन त यस्तो महोत्सवमा आउँदाखेरि तपाईँहरूको मायाले गर्दाखेरि मलाई राम्रो पैसा दिने गर्छ आयोजकहरूले, र यसपालि मैले लिने जुन पैसा छ, जुन रकम छ, त्यो म मेरो तर्फबाट आयोजक टिमलाई भवन निर्माणको लागि सहयोग स्वरूप दिन चाहन्छु।
र म अर्थात् मेरो साङ्लो टिमको तर्फबाट, साङ्लो मुभीको तर्फबाट भनौँ, म त्यो सिनेमा त्यो पैसा सहयोग स्वरूप भवन निर्माणको लागि दिन चाहन्छु र केही हदसम्म भए पनि त्यो भवन निर्माणको लागि मेरो एउटा यो सानो सहयोगले केही पनि अलिकति भए पनि टेवा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। र त्यसै गरेर सबै चिज उही छ, तर एउटा अर्कै चिज फेरि मैले लिएर आएको छु। साङ्लो सिनेमाको नायिका हाम्रो तपाईँहरूले चिनेकै पूर्व मिस नेपाल 2017 को मिस नेपाल विनर निकिता चाण्डक, उहाँ मेरो साङ्लो सिनेमामा नायिकाको रूपमा हुनुहुन्छ र उहाँ पनि यहाँ आउनुभएको छ। केही बेरमा उहाँसँग पनि तपाईँहरू कुरा गर्नुहुनेछ। डायलग डायलग साङ्लोकै डायलग पहिला साङ्लो सिनेमाको तपाईँहरूको लागि। भगवानको लीला पनि अचम्मको छ, कसैसँग अथाह छ कोही यति धेरै कंगाल, ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका धनाढ्य र बुद्धिजीवी भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु।
म साङ्लो मुभीमा म एकदमै लकी, आफूलाई एकदमै भाग्यमानी ठान्छु कि म बिराज दाईसँग साङ्लो मुभीमा काम गरिरहेछु। यो मेरो पहिलो चलचित्र हो एन्ड जुन चाहिँ माया तपाईँहरूको बिराज दाईप्रतिको मैले देखिरहेको छु आज, त्यो एकदमै यति धेरै माया, म त छक्क परिरहेको छु। सो डेफिनेटली जब तपाईँहरू सबैजना माघ 24 गते साङ्लो मुभी हेर्न जानुहुन्छ।
म यो साङ्लो चलचित्रको प्रमोसनमा आएको छु, जुन चलचित्रको बारेमा तपाईँहरूलाई थाहा नै होला। यो हामी सुदूरपश्चिममा पनि यसको छायाङ्कन गरेका छौँ र त्यसै गरी यसको ट्रेलर र टिजर र गाना त्यो आइसकेको छ, जसलाई तपाईँहरूले दर्शकहरूले अत्यधिक मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। र माघ 24 मा सिनेमा रिलिज छ। रिलिज एकदम नजिक आइसकेकोले गर्दाखेरि म यो प्रमोसनको क्रममा चाहिँ हिँडी पनि राखेको छु र मैले विशेष गरेर धनगढीलाई एउटा चाहिँ यो सिनेमाको लागि धनगढी मेरो आफ्नो गाउँघर भएकोले गर्दाखेरि पनि मैले प्रमोसनको क्रममा विशेष फोकस चाहिँ धनगढीलाई गरेकोले गर्दाखेरि म पहिलो प्रमोसनको यात्रा भनौँ आउट अफ भ्याली चाहिँ म धनगढीमा आएको छु। र मसँग हाम्रो साङ्लो चलचित्रको नायिका निकिता चाण्डकजी पनि आउनु भएको छ र उहाँको बारेमा तपाईँलाई थाहा नै होला। साङ्लोमा नायिका हुनुहुन्छ र त्योभन्दा पहिला उहाँ चाहिँ 2017 को मिस नेपाल विनर हो। र अब तपाईँहरूलाई उहाँ मेरो सिनेमामा प्रड्युसर हुनुहुन्छ, निर्माताको रूपमा उहाँ पनि हुनुहुन्छ, तेजबहादुर खड्काजी।
प्रकाश।
र साथीभाइहरूको जिज्ञासाहरू के के छ साङ्लोको, विशेष साङ्लोलाई लिएर?
यो जस्तो साङ्लो प्रमोसनका लागि सुदूरपश्चिम आइपुगेको छु भन्नुभयो हजुरले होइन?
हजुर हजुर।
साङ्लोले खासमा चाहिँ दिन खोजेको कुरा के छ साङ्लो होइन? खासमा सर्टमा चाहिँ भन्न मिल्ने जति के चाहिँ दिन सन्देश के हो?
साङ्लो, अब साङ्लो सबैभन्दा पहिला त हेर्नुहोस् रमाइलो हो। सिनेमा भनेको हामी रमाइलोको लागि सिनेमा हेर्छौँ होइन। 2 घन्टा 3 घन्टा थिएटरमा बोर नहोस्, होइन, मान्छे फ्रेस हुन गइराखेको हुन्छ, एन्टरटेन गर्न गइराखेको हुन्छ। मेन त रमाइलो हो र त्यो सँगसँगै सिनेमा हेरिसकेपछि म्यासेज पनि दिनुपर्ने हुन्छ र त्यो सबै कुराहरू साङ्लोभित्र छ। साङ्लो चलचित्र एउटा रमाइलो चलचित्र हो, एउटा मसालेदार चलचित्र हो। हेरुन्जेलसम्म तपाईँहरूलाई राम्रो लाग्छ। हरेक किसिमको चाहिने चिजहरू, एक्सन भयो, रोमान्स, इमोसन, कमेडी, होइन, अनि त्यसपछि यस सस्पेन्स, सबै कुराहरू छ सिनेमाभित्र, होइन। र केही म्यासेज पनि तपाईँहरूले सिनेमा हेरेर निस्किनु भएपछि त्यो पनि साङ्लोबाट पाउनुहुन्छ।
हजुर, पिक्चर रिलिज हुनुभन्दा अगाडि नै कथा
कथावस्तु म भन्दिनँ, कथावस्तु म भन्दिनँ, सिनेमा जानुहोस्।
त्यसले त्यसको अलिक
सारमा चाहिँ तपाईँले समातेको कुरा सही हो, होइन। साङ्लो भन्ने बित्तिकै एकअर्कासँग गाँसिएर कुनै एकता, होइन, लाई जनाउँछ र त्यो सिनेमाभित्र मायाको पनि साङ्लो हुनसक्छ, सामाजिक साङ्लो हुनसक्छ, होइन, र त्यसरी चाहिँ राजनीतिको साङ्लो पनि हुनसक्छ र क्राइमको साङ्लो पनि हुनसक्छ, अपराधको साङ्लो, अपराधले जेलिएर गएको साङ्लो हामीले देख्ने गरेका छौँ। एउटा सानो कहीँ क्राइम हुन्छ, होइन, अथवा सङ्गठित अपराध, त्योसँग गाँसिएर गएका त्यसलाई प्रोटेक्ट गर्ने अथवा कसको आडमा तिनीहरूले अपराध गरिराखेका छन्, तिनीहरूको त्यो साङ्लो कसरी बेलिएर कहाँसम्म पुगेको छ, त्यो चिज पनि सिनेमामा छ।
सङ्गठित अपराध।
त्यसले गर्दाखेरि यो अब साङ्लो भन्दाखेरि त्यति नै हो अहिलेको लागि बुझ्ने। बाँकी सिनेमाभित्र धेरै कुराहरू छ जुन तपाईँले माघ 24 थिएटरमा गएर हेर्दाखेरि चाहिँ थाहा पाउनुहुनेछ यो सिनेमा यथार्थ रूपमा साङ्लो चाहिँ के हो भनेर।
एकदम एकदमै ब्युटिफुल। मलाई यस्तो नेचुरल प्लेस भन्ने बित्तिकै एकदम रिफ्रेसिङ फिल हुन्छ एकदमै। म आफू पनि पूर्वदेखि हो, अनि त्यहाँ पनि त्यत्रो डेभलप्ड ठाउँदेखि होइन, म त्यस्तै हरियालीहरू भएको बिचको ठाउँमा हो। सो त्यस्तो चाहिँ मलाई एकदमै कनेक्टेड फिल हुन्छ। सो यता पश्चिममा आउँदा पनि एउटा बिटमा पहाडको होइन तर पनि एउटा कनेक्सन जस्तो जुन चाहिँ माहौल छ अनि जुन हिसाबको हरियाली चाहिँ मलाई नेचर अति मनपर्छ, त्यही भएर एकदमै रमाइलो लाग्यो।
The Cinema Times, the Cinema Times.